दिन चाहन्छु। यो भनेको के हो भने जनसम्बन्ध विस्तार अभियान भनेको चाहिँ हामी तीन पार्टीहरू बिचमा एकता भयो। गत वर्षको वैशाख 18 गते त्यो पूर्ण एकता भयो भनौँ न। त्यो एकता प्रक्रियामा आउनुभएको चाहिँ आएका पार्टीहरू तीनवटा पार्टीहरू, त्यो भनेको नेकपा क्रान्तिकारी माओवादी जसको नेतृत्व मोहन वैद्य किरणले गर्नुभएको थियो, दोस्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी मसाल जसको नेतृत्व सन्तबहादुर नेपालीले गर्नुभएको थियो, तेस्रो पार्टी भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी बहुमत जसको नेतृत्व हामीले गरेका थियौँ। र त्यो तीन पार्टीबीच एकता भएपछि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बन्यो। र त्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनिसकेपछि हामीले गत वर्षकै मङ्सिर 13 देखि 23 सम्म महाधिवेशन गऱ्यौँ, राष्ट्रिय एकता महाधिवेशन गऱ्यौँ काठमाडौँमा। र त्यो महाधिवेशनद्वारा हामीले केही नयाँ निर्णयहरू गऱ्यौँ। त्यसैले गर्दाखेरि चाहिँ हामी यो प्रक्रियामा के गरेका छौँ भन्दाखेरि चाहिँ यो अभियान चलाउनुको चाहिँ उद्देश्य पहिलो नम्बरमा त चाहिँ हामी विद्रोही पार्टी हो, विद्रोही पार्टीहरू बीच एकता भएपछि यो पार्टी बन्यो। त्यसको अर्थ चाहिँ हाम्रो जनजमिनमा अथवा जनताका बीचको चाहिँ सम्बन्ध अझै परिचित भइसकेको थिएन, अझै गाढा भइसकेको थिएन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो सम्बन्धलाई पानी र माछाको जस्तो सम्बन्ध अथवा चाहिँ एउटा गाढा सम्बन्ध बनाउनका लागि पनि यो अभियान हामीले सञ्चालन गरेका हौँ। जस्तो कि हामीले अहिले पनि देख्यौँ, कतिपय मान्छेहरूले के भन्छन् भने तपाईँको पार्टी भने विप्लवको हो भन्छ, होइन? त्यो छ नि स्थिति, त्यसलाई क्लियर गर्नका लागि पनि अथवा माओवादी आयो भन्छन् अब झन्डा बोकेको देखेपछि, किनभने माओवादी एउटा लोगो भएको छ नेपालमा चाहिँ। जसरी भारतमा चाहिँ सबैले अझ प्रतिक्रियावादीहरूले बढी चाहिँ क्रान्तिकारीहरूलाई नक्सलाइट भनेर चिन्छ, नेपालमा चाहिँ माओवादी भनेपछि बढी माओवादी हौँ पनि हामी चाहिँ, नाम चाहिँ हाम्रो अर्को भए पनि। त्यसो भएको हुनाले यो खालको स्थिति छ, यसलाई क्लियर गर्न, यसलाई जनतामा स्थापित गर्न, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाललाई स्थापित गर्न पनि यो अभियान हामीले सञ्चालन गरेका हौँ पहिलो। अब दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ यसले मैले अघि भने जस्तै चाहिँ मङ्सिर 13 देखि 23 सम्म गएको मङ्सिरमा हामीले जो राष्ट्रिय एकता महाधिवेशन गऱ्यौँ, त्यो राष्ट्रिय एकता महाधिवेशनबाट केही निर्णयहरू गरेका छौँ। ती निर्णयहरू पनि आम जनतामा, पत्रकार मित्रहरूमा सबैलाई चाहिँ स्पष्ट पार्नका लागि पनि हामीले यो अभियान चलाइरहेका छौँ। त्यो भनेको के हो भने नेपाललाई कम्युनिस्टहरूले, धेरैजसो कम्युनिस्टहरूले के भन्दै आएका थिए भने नेपाल आर्थिक सामाजिक हिसाबले यो चाहिँ अर्धसामन्ती अर्ध औपनिवेशिक छ भनेर भनिएको थियो। आज हामीले के भन्यौँ भने त्यो महाधिवेशनबाट अब यो नेपाल चाहिँ अर्ध सामन्ती अर्ध औपनिवेशिक मात्र रहेन, अर्धसामन्ती अर्ध औपनिवेशिक यसका विशेषताहरू अझै छन् र तर यो चाहिँ अगाडि बढेर भन्दाखेरि चाहिँ अब नव औपनिवेशिक भयो, किनभने आजको उपनिवेशको तरिका भिन्न छ अथवा दोस्रो विश्वयुद्धपछि यो भिन्न भइसकेको छ र नेपालमा चाहिँ त्यो भिन्न स्थितिमा साम्राज्यवादीहरूले जसरी प्रभुत्व जमाइरहेका छन्, त्यो प्रभुत्व जमाउने उनीहरूको तरिका कस्तो छ भन्दाखेरि चाहिँ आर्थिकद्वारा, सामाजिकद्वारा, तपाईँको चाहिँ राजनीतिक स्थितिमा, राजनीतिक उसबाट चाहिँ आफ्ना कठपुतलीहरू तयार गरेर यसरी गरिरहेका छन्। त्यसो भएको हुनाले नेपालमा यो स्थिति छ भनेर पहिला आर्थिक सामाजिक स्थिति क्लियर गरेका छौँ। नव औपनिवेशिक नेपाल हो यो आर्थिक सामाजिक हिसाबले भनेर भनेका छौँ। अब दोस्रो कुरा हामीले के भनेका छौँ भने नेपाली जनताको विकासको बाधक के हो, कुन तत्त्व हो अथवा नेपाली जनताको प्रमुख दुश्मन कुन हो भनेर हामीले डिक्लेयर के गरेका छौँ भने यो महाधिवेशनबाट दलाल तथा नोकरशाही पुँजीवाद नै यसको मुख्य दुश्मन हो, होइन? नेपाली जनतालाई अघि बढ्न नदिने, नेपाली जनतालाई बढी खान नदिने र चाहिँ आएर ऐजेरुका रूपमा चाहिँ त्यो बसेको छ, जसले यहाँ जुन संस्कार थियो, जुन संस्कृति थियो मौलिक खालको, यो सबै ध्वस्त पार्ने किसिमले चाहिँ यिनीहरू आइरहेका छन्।
साम्राज्यवादीहरू। त्यसो भएको हुनाले यहाँ दलाल पुँजीवादी त्यसरी खडा भएको छ, दलाल पुँजीवाद भनेर हामीले यो निर्णय गरेका छौँ। त्यसो भएपछि अब हामीले के गर्नुपर्छ त होइन, यो दुश्मनलाई दलाल, अब तिनवटा खालका दुश्मन त रहिरहने भए होइन, एउटा दुश्मन दलाल तथा दलाल पुँजीवाद, अर्को नोकरशाही पुँजीवाद, तेस्रो चाहिँ बचेको सामन्तवाद पनि त्यहाँ हुन्छ भनेर हामीले भनेका छौँ। जस्तो कि अहिले पनि राजाले फेरि टाउको उठाउने कोसिस गरिरहेको छ, त्यो बचेको सामन्तवाद हो। त्यसैले गर्दाखेरि चाहिँ यो सबै स्थितिलाई ध्यानमा राखेर हामीले के गरेका छौँ भने यो दुश्मनका विरुद्ध लड्ने कसरी हो त भन्ने सन्दर्भमा हामीले पहिला गर्ने के हो त, अब दलाल पुँजी कब्जा गर्ने। हामीले दलाल पुँजीपतिहरू को को हुन् त भनेर पनि सामान्यत सबैले जानेको कुरा विनोद चौधरी दलाल पुँजीपति हो होइन, शेष घले दलाल पुँजीपति हो। किनभने आफ्नो देशमा तिनले लगानी गर्दैनन्, अरू देशमा लगानी गर्छन्। यहाँ चाहिँ पैसा कमाउने बेला नेपालका जनताको चाहिँ रगत पसिना चुसिरहेका छन्। जीवा लामिछाने हो, अजय सुमार्गी हो, राजेन्द्र खेतान हो होइन, उपेन्द्र महतो हो र ज्ञानेन्द्र शाह, 10 जना टप मास्टर छन्। 15औं 16औंमा मिनबहादुर गुरुङ टाइपका छन्। यद्यपि चाहिँ तिनका आफ्ना विशेषताहरू होलान्। त्यसैले गर्दाखेरि चाहिँ यो हो र यसलाई कब्जा गरेर तपाईँको राष्ट्रियकरण गरिदिनुपर्छ होइन। साना चाहिँ गाउँघरका पुँजीपति मिडिल खालका कब्जा गरेर हुँदैन, तिनलाई त राष्ट्रिय पुँजीको विकास गर्न लगाउनुपर्छ सहकारी गराएर। त्यस कारणले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो खालको स्थिति गरेर चाहिँ दलाल पुँजी कब्जा गर्ने हाम्रो योजना छ आम जनतालाई भन्दाखेरि। यो नगरिकन हुँदैन, यो नगरिकन न लघुवित्त हट्छ, न चाहिँ तपाईँको मिटर ब्याजीहरू हट्छन् होइन, यो दलाल पुँजीवादकै रूपहरू हुन् तिनीहरू, न चाहिँ सहकारी ठगहरू हट्छन् होइन। त्यस कारणले हामीले यो किसिमको चाहिँ मतलब तरिकाले लड्नुपर्छ र दलाल पुँजीका विरुद्ध लड्दाखेरि के गर्ने त भन्दाखेरि हामीले के भनेको छौँ भने राजनीति, अब यो सबै विश्लेषण गरेपछि चाहिँ हाम्रो राजनीतिक कार्यदिशा के भन्यो भने दलाल पुँजी कब्जा गर्ने भनेको नेपालमा नयाँ जनवादी क्रान्ति पुरा गर्ने हो होइन, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने हो। त्यो चाहिँ नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जाने भनेर हामीले भनेका छौँ। त्यसो भएको हुनाले यो खालको चाहिँ कार्यदिशा हामीले लियौँ। त्यो पुरा गर्नका लागि हामीले पहिला जनसङ्घर्ष गर्नुपर्दछ, शान्तिपूर्ण तरिकाले हामी जान्छौँ, जनसङ्घर्ष गर्छौँ। जनसङ्घर्षमा उठाउने मुद्दाहरूलाई हामीले अहिले कङ्क्रिट गर्नका लागि पनि यो योजना तयार पारेका हौँ होइन। यो चाहिँ जनसम्बन्ध विस्तार अभियान बनाएका हौँ र यसलाई मूर्तिकरण गरेर हामी कहाँ जान्छौँ त भन्दाखेरि चाहिँ तपाईँको जनसङ्घर्ष गर्दै गर्दा त्यसमाथि पनि दमन थाल्छन् उनीहरूले भने हामीले जनप्रतिरोध गर्छौँ। जनप्रतिरोध पनि उनीहरूले अलि देशव्यापी रूपमा त्यसरी गर्न चाहन्छन् भने हामी पनि देशव्यापी रूपमा जनविद्रोह गर्नुपर्ने हुन्छ। त्यो जनविद्रोह सशस्त्र जनविद्रोह हुन सक्छ होइन, हुन्छ नै। त्यसैले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ हामीले नेपालमा नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गरेर वैज्ञानिक समाजवाद प्राप्त गर्छौँ भन्ने यो हाम्रो महाधिवेशनको कार्य दिशा हो। र अर्को कुरा के रह्यो भन्दाखेरि चाहिँ फेरि यो ठोस ठोस कुराहरू हामी अमूर्त अमूर्त कुरा त गर्ने तर ठोस कुरा नगर्ने। त्यसो भएको हुनाले हामीले अहिले के गर्यो भने देशव्यापी रूपमा हेर्दाखेरि जस्तो कि चाहिँ हामीले यहाँ सबैलाई स्पष्टता पार्नु पर्यो। हिजो उद्योग वाणिज्यका साथीहरूसित हामी बसेर कुरा गऱ्यौँ, व्यापारीहरूसित होइन। अब तपाईँको गौतम बुद्ध विमानस्थल बनाएर राखेको छ सरकारले होइन, राखेको छ र सबै उद्यमीहरूलाई के भनेको छ भने होटल खोल्नु है, 500 जति होटल चाहिन्छ नि यहाँ भनेर। तर ती कोही चल्नेवाला छैन, किनभने यहाँ चाहिँ जुन आन्तरिक उडान हो त्यो पनि रोक्यो, अन्तर्राष्ट्रिय रूपबाट पनि चाहिँ त्यो आएन होइन। मूलत यसको चाहिँ दोषी भनेको दलाल पुँजीवादी राज्य सत्ता नै हो, यो चल्न नदिने भनेको होइन। यो भैरवा विमानस्थल चाहिँ गौतम बुद्ध एयरपोर्ट जो बनाइएको छ त्यो हो होइन, दलाल पुँजीवाद। दलाल पुँजीवाद भनेको त आखिर चाहिँ भारतद्वारा त्यो चाहिँ नियन्त्रित हुन्छ र भारतले चाहिँ त्यहाँ प्लेन चल्न दिएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ आन्तरिक उडान पनि हुन दिएको छैन, अन्तर्राष्ट्रिय उडान पनि हुन दिएको छैन होइन। किनभने त्यो हुन दियो भने त नेपाल चाहिँ अगाडि बढ्ने भयो, आफ्नो सामान त बिक्री हुँदैन। यस्तो खालको चाहिँ स्थिति भइसकेपछि यो कुरा पनि हामी जानकारी गराएको छौँ। यो दलाल पुँजीवाद मुख्य हो, होइन?
हेलो नमस्कार।
दलाल पुँजीपति भनेका चाहिँ यहाँ बुटवलमा दोकान गर्नेहरू होइन, यहाँ उद्योग चलाउने, बिस्कुट कारखाना चलाउने होइन, होइन?
म त तल चाहिँ केही फरक आफ्नो त
हामीले के बुझ्नुपर्छ भने दलाल पुँजीवाद भनेको चाहिँ विनोद चौधरी हुन् र चाहिँ दलाल पुँजीपतिहरूको चाहिँ फेरि दलाल पुँजीपतिहरूले जो मतलब तरिका अपनाउँछन्, चलाउँछन् यहाँका शासकहरूलाई, त्यो चल्ने शासक भनेका चाहिँ नेपालका अहिले देखिएका तिनवटा पात्र, तिन चारवटा पात्र हुन्, अथवा जो सत्तामा आउँछन् तिनीहरू, अथवा केपी ओली, होइन, प्रचण्ड अथवा शेरबहादुर देउवा, यिनीहरू के हुन् त?
एक बत्ती मात्रै चलेको चलेछ। लाइन गएको तर एक बत्ती भयो के तिन 4 घन्टा भयो। नेपाली।
यिनीहरू पनि दलाल पुँजीवादी राज्य सत्तामा बसेका तिनका नोकरहरू हुन्।
अँ ए
हेर्नुहोस् है, त्यस कारणले यो खालको स्थिति छ र चाहिँ यसलाई बदल्नका लागि हामीले नयाँ जनवादी क्रान्ति पुरा गरेर वैज्ञानिक समाजवादमा हामी जानुपर्छ भनेर चाहिँ जो कार्यदिशा हामीले तय गरेका छौँ, यो कार्यदिशा तय गरेर हामी तपाईँहरू समक्ष आएका छौँ।
एक घन्टा हुन्छ। घाम घाम लाग्यो मात्रै।
र अब अहिले वर्तमान स्थितिलाई तपाईँले हेर्नुभयो भने यहाँ तीन किसिमका प्रवृत्तिहरू देखा परेका छन्। एउटा चाहिँ पश्चगामी तत्त्वहरू पनि यसले चलाउन कोसिस गरेका छन्। मैले भने बचेखुचेको सामन्तवाद हो त्यो चाहिँ, होइन? र हिजोका बन्दलेहरू फेरि चाहिँ राजाले यसो जालझेल गर्दैछन्। त्यसमा पनि फेरि चाहिँ के लागेको छ भने साम्राज्यवादीहरू पछाडि लागेका छन्। यहाँ चाहिँ यताको चाहिँ एउटा जोगी छ नि उत्तर प्रदेशको, भारतको, र त्यो जोगी आदित्यनाथ योगी र चाहिँ अर्को ज्ञानेन्द्रको, पूर्व राजा ज्ञानेन्द्रको चाहिँ फोटो टाँसेर केही मान्छेहरूले काठमाडौँमा प्रदर्शन गरे। 15 गतेको घटनाले तिनीहरूलाई ठहरै पारे, होइन? त्यो किसिमको स्थिति रह्यो। त्यसैले गर्दाखेरि चाहिँ यो अवस्था एउटा छ र यो के हो भन्दाखेरि चाहिँ यो भनेको प्रतिगामी तत्त्वहरूको चलखेल यहाँ भइरहेको छ र यो नभए त्यो भनेर चाहिँ फेरि भारतले, अमेरिकाले, युरोपियन युनियनले, उस्तै गरेर चिनले पनि यो खालको स्थितिबाट उनीहरू गइरहेका छन्, यो डिजाइन। र अर्को को छ भन्दाखेरि चाहिँ यथास्थितिवादीहरू, होइन? यथास्थितिवादी भन्नाले चाहिँ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र चाहिँ एमाले यथास्थितिवादी। यथास्थिति भनेको यो दलाल पुँजीवादी राज्य सत्तालाई चलाइराख्ने, होइन, यसैमा बसिराख्ने र चाहिँ यो खालको तत्त्वहरू यहाँ रहेका छन्। जो संसद दलाल संसदीय व्यवस्था चलाइरहेका छन् तिनीहरू चाहिँ यथास्थितिवादीहरू नै हुन् र यिनीहरू चाहिँ योभन्दा अगाडि बढ्न सक्दैन। र तेस्रो कुरा भनेको चाहिँ क्रान्तिकारी अथवा चाहिँ प्रगतिशील योभन्दा चाहिँ उन्नत व्यवस्था ल्याउनुपर्छ। नेपालमा नयाँ जनवादी क्रान्ति गरेर दलाल पुँजी कब्जा गरेर तपाईँको चाहिँ राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ। यहाँ आफ्नै उद्योग धन्दाहरू हुनुपर्दछ, शैक्षिक संस्थाहरू स्वतन्त्र हुनुपर्दछ, सरकारको नियन्त्रणमा हुनुपर्दछ। यो चाहिँ अहिले जुन अराजक शिक्षा पद्धति छ, माफियाद्वारा चलाइएको शिक्षा पद्धति छ, होइन, माफियाद्वारा चलाइएका स्वास्थ्य संस्थानहरू छन्, जनताको चाहिँ स्वास्थ्य अवस्था चौपट छ, यो खालको स्थिति छ। यसलाई बदलेर, यसलाई चेन्ज गरेर चाहिँ नेपालमा जनगणतन्त्र नेपाल निर्माण गर्नुपर्दछ। राजतन्त्र अहिलेको व्यवस्थाको विकल्प होइन। अहिलेको व्यवस्थाको चाहिँ यो यथास्थितिवादको विकल्प भनेको जनगणतन्त्र नेपाल नै हो। त्यो भनेको चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर वैज्ञानिक समाजवादमा जाने कुरा नै हो भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। त्यसो भएको हुनाले चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल लगायतका चाहिँ प्रगतिशील देशभक्त र चाहिँ जनवादी तत्त्वहरूका बीचमा चाहिँ एकता गरेर अब यो सङ्घर्षलाई अगाडि बढाउनुपर्छ भन्नेमा छौँ। र यति कुरा राखेँ मैले यहाँहरूका बिचमा। तपाईँहरूको केही जिज्ञासा भएपछि त्यसपछि अगाडि बढाउँला।
पत्रकार सम्मेलनमा अब पत्रकार साथीहरूले जिज्ञासाहरू राख्नका निम्ति फ्लोर ओपन भएको घोषणा गर्दछु।
अब
खास गरी तपाईँहरूले अब यो दलाल, मेरो नाम विकास अधिकारी,
मिडिया।
खास गरी तपाईँहरूले अब अहिले जुन चाहिँ यो दलाल पुँजीवादी राज्य सत्ता छ यसलाई हटाउनु भनेर मान्छेको नामै के तोक्नु भयो होइन, 10-12 जना मान्छेहरू चाहिँ सही। अब जस्तै यसलाई हटाउन पार्टीको नीति के हो त? यो तपाईँहरूले भनेर हट्दैन तत्काल यो व्यवस्था होइन, संसदीय व्यवस्थामाथि पनि प्रश्न उठाउनु भयो यहाँहरूले कुरा अनुसार। अब तपाईँहरूको नीति अब कसरी चाहिँ राज्य सत्ता चाहिँ तपाईँहरूले भने जस्तो जनमुखी बनाउने, यहाँहरूको लक्ष्य अनुसार बनाउनलाई के छ त रोड म्याप? अब तिनवटा पार्टीले मिल्नु भएछ, कसरी चाहिँ सम्भव हुन्छ कि अब सधैँभरि यो चाहिँ नोकर दलाल पुँजीवादी राज्य सत्ता हो भनिरहने हो कि केही छन् कुराहरू?
जस्तै अरू साथीहरू भयो भने एकैचोटि
यो मैले एउटा राखेँ, जस्तो अब यहाँ केही पनि नेपालमा परिवर्तन भएन भन्नुभयो। 10 वर्ष जनयुद्ध माओवादीले गरेर एउटा शान्ति प्रक्रियामा आएर संविधान सभा लगायतका केही उपलब्धिहरू त्यति बेला भए र फेरि यहाँहरू अब 20-25 वर्ष 30 वर्ष लडेर फेरि त्यही भनौँ न जनवादी क्रान्ति, अब फेरि हतियार उठाउने कुरा गरेर नेपाल कहिलेसम्म यो हुने हो? यहाँका युवाहरू सबै विदेशी सके, गाउँ रित्तो छन्, सहर रित्तो भइसक्यो। यसलाई कसरी सम्भव हुन्छ के? अब अहिले नै रहेका पार्टीहरू छन्, जस्तो विप्लव लगायतका पार्टीहरू पनि अब यही 11 गते एउटा मोर्चाबन्दी गर्ने भन्ने पनि आएछ, कम्युनिस्ट पार्टीको स्थापना दिवस परिरहेछ। यहाँहरूको पनि अब अलिक ठुलो उसमा गएर पार्टी एकता गरेर छिटै गर्ने हो कि यो ल्याङ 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 त्यो मोहन विक्रमले हतियार उठाउने भन्ने, अनि त्यही मोहन विक्रमबाटै तपाईँहरू छुट्टिएर हतियार पनि उठाउनु भयो वैद्यजी, त्यसमा पनि लाग्नु भएको हो। यो कहिलेसम्म यो हुने हो? जनताले कहिले राहत पाउने हुन्? यो अलिकति यो अब यो जनअभियान कहिलेसम्म भयो भनौँ न, अहिले चलिरहेछ। फेरि अर्को दुईवटा पार्टी मिसियो भने फेरि जनअभियान चलाउने होला।
केही राख्नु न
नवीनजी,
फेरि फेरिमा प्रश्न पार्नु
हरि सरको केही छैन?
थोरै बोल्नु चाहे।
हजुरले यो कार्यक्रम बिहान पढ्नु
यो पत्रकार सम्मेलन भयो हुनाले पत्रकारजीहरूको केही छ भने राखौँ, नभए म बोल्छु है।
होइन,
थप आयो फेरि
हुन्छ।
विकास अधिकारीजीले जुन कुरा भन्नुभएको छ, दलाल पुँजीपति वर्गलाई हटाउने नीति के छ तपाईँहरूको, कसरी हटाउनुहुन्छ भन्नुभएको छ। अब यसको चाहिँ सरल जवाब के हो भन्दाखेरि चाहिँ हामी यसलाई जनसङ्घर्षद्वारा हटाउँछौँ होइन, जनक्रान्तिद्वारा यसलाई हटाउँछौँ हामी चाहिँ। तर दलाल पुँजीवाद चाहिँ यसरी बसेको छ कि नेपालमा तपाईँको चाहिँ हरेक चिजमा दलाल पुँजी, जग्गा खरिद गर्नु पर्यो दलाल होइन, टोयलेट बनाउनु पर्यो दलाल होइन, शैक्षिक संस्थाहरूमा दलाल, स्वास्थ्य संस्थाहरूमा दलाल। यो भनेको के हो भने बिचौलिया तत्त्व हुँदो रहेछ। यो किन हुन्छ त्यस्तो भन्दाखेरि चाहिँ हाम्रो आफ्नो उद्योग धन्दा भएन भने, हाम्रो आफ्नो देशमा चाहिँ मतलब माल उत्पादन भएन भने, अर्थशास्त्रको भाषामा माल उत्पादन भन्ने हुन्छ, माल उत्पादन भएन र बजारमा अरूको माल ल्याएर बिक्री गर्नु पर्यो भन्दाखेरि के हुन्छ भने त्यो विदेशीहरू र नेपालका शासकहरूको बिचमा चाहिँ एउटा बिचौलिया तत्त्व उत्पन्न हुन्छ। हो, त्यही बिचौलिया तत्त्वलाई चाहिँ हामी के भन्छौँ भने दलाल भन्छौँ होइन, अङ्ग्रेजीमा कम्प्यारेटर भन्छन् यसलाई चाहिँ होइन। त्यसो भए कम्प्यारेटर अथवा चाहिँ यस्तो खालको जो तत्त्वहरू छ दलाल पुँजीपति, यो तत्त्व चाहिँ अब यसको चाहिँ के हुन्छ भने अर्को कुरा के बुझ्नुपर्छ भने यो अर्थशास्त्रमा मतलब हामी राजनीतिक अर्थशास्त्र भन्छौँ त्यसलाई चाहिँ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ राजनीति कहाँबाट पैदा हुन्छ त भन्दाखेरि चाहिँ अर्थतन्त्रबाट पैदा हुन्छ। अर्थतन्त्र के छ? दलाल पुँजीपति छ, दलाल पुँजीवादी छ भनौँ अर्थतन्त्रको हिसाबले।
दलाल पुँजीवादी अर्थतन्त्रबाट के पैदा हुन्छ त भने दलाल पुँजीवादी राज्य सत्ता पैदा हुन्छ। राज्य सत्तामाथि हो अब प्रहार गर्ने भनेको राजनीतिक पार्टीले। हाम्रो पार्टीले के गरेको छ त भन्दाखेरि चाहिँ यो दलाल पुँजीवादी राज्य सत्ता हटाउनका लागि पहिलो कुरा अघि पनि मैले भने जनसङ्घर्ष हामी गर्छौँ, शान्तिपूर्ण तरिकाले हामी जान्छौँ र चाहिँ यो सब हटाउनुपर्छ। यो शैक्षिक दलालहरूलाई हटाउनुपर्छ, स्वास्थ्य दलालहरूलाई हटाउनुपर्छ, नेपाली जनतालाई सुस्वास्थ्य बनाउनुपर्छ भनेर भन्छौँ होइन। त्यो गर्दा त यिनीहरूले मान्छन् मान्दैनन्, त्यो आफ्नो ठाउँमा छ। एउटा ठुलो आन्दोलनको सृष्टि हामी गर्नुपर्ने हुन्छ सबैले। र त्यसो गरिसकेपछि चाहिँ त्यो जनसङ्घर्ष के हुन्छ भन्दाखेरि यदि त्यसमा दमन भयो भने त्यो जनप्रतिरोधमा विकास हुन्छ र हामी त्यो गर्छौँ, जनप्रतिरोधमा विकास गर्छौँ। जनप्रतिरोधले पनि चाहिँ त्यसलाई फाल्न सकेन भने हामी के गर्नुपर्छ भने सशस्त्र जनविद्रोह गर्नुपर्ने हुन्छ। र तपाईँहरूले के भन्दै हुनुहुन्छ फेरि भन्दाखेरि चाहिँ यसो गरेर हुने हो कि होइन त त्यो हुन्छ। जस्तो कि जनयुद्धले के सिकायो भने त्यो हुन्छ, तर फेरि विश्वासघातीको हातमा नेतृत्व गयो भने होइन फेरि त्यो फेल हुन्छ। त्यसो भएको हुनाले अब हामी केमा सचेत छौँ भने विगतको जनयुद्धबाट पनि सबैबाट सुशिक्षित भएर चाहिँ हामी के गर्दैछौँ अब भन्दाखेरि चाहिँ अब नयाँ खालको चाहिँ हामीले क्रान्ति गर्नुपर्छ। त्यो नयाँ खालको क्रान्तिमा को चाहिँ आउँछन् त भन्दाखेरि त्यसमा देशभक्तहरू आउँछन्, जनवादीहरू आउँछन् र क्रान्तिकारी कम्युनिस्टहरू आउँछन्। त्यसमा चाहिँ यो तीन किसिमका भनेका छौँ हामीले। त्यसमा अझ तपाईँहरूले विधि जो खोज्नु भएको छ, नीति के हुन्छ भन्ने कुरामा चाहिँ त्यो भइसकेपछि हामी एउटा सबैको सर्वपक्षीय सम्मेलन टाइपको त्यहाँ गर्छौँ होइन। त्यो सर्वपक्षीय सम्मेलनबाट हामी के गर्छौँ, संयुक्त मोर्चा बनाउँछौँ र लड्छौँ। र हामी यो सबै गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामी के गर्न सक्छौँ, यो विकल्प सरकार बनाउँछ, अस्थायी क्रान्तिकारी सरकार बनाउन सक्छौँ होइन। अस्थायी क्रान्तिकारी सरकार बनाएर हामीले के गर्न सक्छौँ, जनगणतन्त्रतिर यसलाई लैजान्छौँ। हामी जनगणतन्त्र नेपालतिर हामी लैजान्छौँ र चाहिँ यो तरिकाले नेपालमा हामीले क्रान्ति सम्पन्न गर्ने हो। तर यहाँ के हुनुपर्छ भने जनतासित के प्रतिबद्धता जाहेर हुनुपर्छ, हामी के प्रतिबद्ध छौँ भने कुनै पनि हालतमा कुनै पनि तरिकाले बिचमा सम्झौता गरेर, अब अहिले एमालेका नेताहरूले पनि भने यो अभियानको क्रममा हामीलाई चाहिँ कतिपय इमान्दारले के भन्यो भने कैयौँ ठाउँका अध्यक्षहरूले उपाध्यक्षहरूले के भन्यो भन्दाखेरि चाहिँ बारम्बार अहिले राजा किन सल्लाह लागेको भन्नेमा उहाँहरूको के छ भने सम्झौता गरेका थियौँ हामी होइन। किनभने राजालाई चाहिँ यहाँ गएर दरबारमा बस भन्ने होइन, सम्झौता गरेका थियो, नागार्जुन जान भनेको थियो, के अरे अर्को चाहिँ निवास निर्मल निवास छँदैछ उसको चाहिँ।
हेलो,
त्यसो भए चाहिँ यस्तो खालको चाहिँ परिस्थिति र यो अधकल्चो क्रान्ति भएपछि के हुन्छ भन्दाखेरि चाहिँ यस्तो खालको स्थिति हुन्छ।
हजुर, परासी हो। परासी परासी परासी।
राजा सल्लाह त्यहाँनिर उसलाई सहुलियत दिएर राखेको छौँ हामी होइन, तपाईँको चाहिँ 400-500 सुरक्षाकर्मी दिएर चाहिँ राखेका छौँ।
अनि उसको छोरी बुहारी आउँछन्, किताब लिएर आउनुहोस् है, परासी तपाईँकोमा।
अनि किन आउँदैन त? आउँछ। उसलाई त गर्नु के पर्थ्यो भने हामीले निगरानीमा राखेर अझ चाहिँ तिनीहरूलाई स्कुल चलाएर नयाँ खालको चाहिँ जुन राजनीतिक परिस्थिति त्यसअनुसार पो जानु पर्थ्यो नि हामी भन्ने एमाले काङ्ग्रेसकै कुरा छ, इमान्दार जो छन् त्यहाँ। त्यसकारण हामीले त्यही गर्न सकेनौँ र हामीले प्रतिबद्धता के जाहेर गर्नुपर्छ भने अब हामीले सत्ता प्राप्त गरिसकेपछि त्यसरी छोडिदिन हुँदैन भन्ने कुरा।
परासी हो, अनि उसको छोरी र चाहिँ बुहारी आउँछन्, एक किताब लिएर पठाउनु है, परासी है, टु कलेजको समता
अब यहाँ केशव पराजुलीजीले के भन्नुभएको छ भने यो नेपालमा केही पनि परिवर्तन भएन भनेर तपाईँहरू भन्नुहुन्छ होइन, कसरी सम्भव छ भनेर भन्नुभएको छ होइन। यो एउटा कुरा मैले त्यो पनि जवाफ दिइसकेँ। अब एकता यत्तिकै चाहिँ तपाईँहरू मात्रै हुनुहुन्छ कि अथवा चाहिँ मोहन विक्रमले उत्पादन गर्दैन, तपाईँहरूले चाहिँ फेरि अरू चलाउने भन्ने खालको चाहिँ छ नि। यो सबैमाथि चाहिँ विचार गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो कुरा सही पनि हो एक प्रकारले चाहिँ। तर के भएको छ भने मोहन विक्रमजीहरूले जे बाटो लिनुभयो त्यो सुधारवादको बाटो लिनुभयो। अहिले त चाहिँ अब उहाँहरूको कहाँसम्म पुग्यो भन्दाखेरि चाहिँ अन्तत फेरि त्यत्रो क्रान्तिकारी मान्छेले चाहिँ अब आफ्नो श्रीमती दुर्गालाई चाहिँ फेरि मन्त्री बनाउने भन्ने ध्यानमा हुनुहुन्छ। यो तरिकाले कसरी हुन्छ? त्यसैले गर्दाखेरि चाहिँ हामीले नेपालमा अहिले तीनवटा क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू मिलेर एउटा बनाएका छौँ, एउटा सुरुवात गऱ्यौँ हामीले। प्रचण्डले भन्ने मात्रै गर्छन्। हामीले के सुरु गरेका छौँ भन्दाखेरि चाहिँ अब एकता सुरु गरेका छौँ र अरू क्रान्तिकारीहरूसित पनि, किनकि हाम्रो अहिले यो अभियानका क्रममा तलैदेखि अब विद्रोह गर्नुपर्छ भनेका छौँ हामीले। जस्तो कि चाहिँ माओवादी केन्द्रका धेरै साथीहरू एकता हुनुपर्छ, एकता गर्नु पर्यो, यो त बर्बाद भयो, प्रचण्डले बर्बाद पार्यो भन्ने उहाँहरूकै छ। हेर्नु चाहिँ त्यहीँ बस्नु भएको छ, त्यसकै विरोध गर्नुभएको छ, फेरि त्यो भन्नुभएको छ होइन। कैयौँ नेताहरूको पनि त्यो छ, आपसमा पनि त्यस्तो खालको छ। त्यस कारणले हामी के गर्छौँ भने हामी वास्तवमा सुरु गरिहाल्यौँ। अब यो एकतालाई पनि ब्रोडली अथवा बृहत रूपमा यो एकता गर्छौँ। हामी चाहिँ बृहत रूपमा यो एकतालाई अगाडि बढाउँछौँ र यो एकतालाई अगाडि बढाउने मात्र होइन, सँगसँगै सङ्घर्षलाई पनि अघि बढाउँछौँ। अब त्यही गतिविधि केही पनि नगरेर खालि चाहिँ भात खानाका लागि मात्रै गर्ने तरिकाले हुँदैन। अब भात खाएको चाहिँ उत्पादन पनि गर्नु पर्यो। त्यसरी गऱ्यो भनेदेखि चाहिँ नेपालमा क्रान्ति सम्पन्न हुन्छ र हामीले सम्पन्न हुन्छ भन्ने पुरै विश्वास लिएका छौँ। र सबैतिर चाहिँ देश खलबलिएको छ। अब यस तरिकाले हुँदैन भन्ने नै छ। जस्तो कि विदेशमा 1 करोड चाहिँ युवाहरू गएका छन् र पो शान्तसित बसेका छन्। अब पत्रकार बन्धुहरूलाई यो पनि बताउँ कि चाहिँ हाम्रो प्रिडिक्ट के छ भने, हाम्रो भविष्यवाणी के छ भन्दाखेरि चाहिँ अब 6-7 वर्षमा चाहिँ सबै विदेशमा गएका फर्किन्छ। फर्किने आधार के बन्यो भन्दाखेरि चाहिँ अब अरबियन कन्ट्रीहरूमा धेरै जसो निर्माण कार्य पुरा हुँदैछ। अब 4-5 वर्ष मात्रै लाग्छ त्यहाँ। त्यसपछि चाहिँ अब अमेरिकाबाट ट्रम्पले अलिअलि लखेट्न थाल्यो, त्यो युरोपतिर पनि राम्रो मान्दैन होइन, बिस्तारै चाहिँ अस्ट्रेलियामा पनि राम्रो छैन, अनि जापान जानला जापानबाट पनि आउँछन्। यो सबैलाई हेर्दाखेरि हामीले के देखेका छौँ भने अहिले सरकारी डाटा अनुसार चाहिँ तपाईँको 70 लाख बाहिर छन्, हाम्रो चाहिँ अवैधानिक सबै हिसाब गर्दाखेरि 1 करोड छन्। त्यसमध्ये ल सरकारी डाटा अनुसार एकछिन भन्ने हो भने पनि 70 लाखमा 10 लाख त्यता बस्ला, अरू सबै यता आउँछ। र यहाँ के धानेका छन् तिनले 70 लाखले, सरकारी आँकडाकै 70 लाखले भन्दाखेरि चाहिँ नेपालको बजेटको 17 खर्बमा 12 खर्ब यिनले धानेको छ। हेर्नुहोस् है, यो रेमिटेन्सले धानिएको छ। अब 6-7 वर्षपछि के हुनेवाला छ भन्दाखेरि चाहिँ 12 खर्ब कट्छ। 12 खर्ब कहाँबाट चाहिँ बजेटमा पूर्ति गर्ने त्यो थाहा छैन। हेर्नुहोस् है, ठुलो क्राइसिस आउँछ, अहिले क्राइसिस आइसक्यो। हिजो त्यो उद्योगपति व्यापारीहरूको कुरा सुन्दा त हामी त ध्वस्त भइसक्यौँ भन्ने छ। हेर्नुहोस् है, काठमाडौँका सटरहरू सबै बन्द छन्। हेर्नुहोस् है, यहाँ बुटवलमा आउँदाखेरि हिजो जुन चहल पहल थियो अहिले छैन। हेर्नुहोस् है, यो खालको स्थिति छ। यो भनेको ठुलो क्राइसिस आउँछ एक। अर्को यो क्राइसिसमा फेरि चाहिँ एमसिसी लगायतका सम्झौता गरेर अमेरिका जसरी आइरहेको छ, युरोपियनहरू जसरी आएछन्, पहिला भारत मार्फत आउँथ्यो, अहिले सिधै सिधै आउन थाल्यो। त्यो गरेपछि यहाँको के हुँदैछ भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ एउटा त अमेरिकाले आफ्नो सबभन्दा ठुलो दुश्मन चिनलाई कसरी ठिक पार्ने भनेर अखडा खडा गर्दैछ नेपालमा। दोस्रो कुरा के गर्दैछ भने यहाँ भएका साधन स्रोत पनि चाहिँ प्राकृतिक साधन स्रोत लुट्ने धन्दा चाहिँ यो एमसिसी चलाउँदैछ। हेर्नुहोस् है, त्यसो भएको हुनाले अस्ति अलिअलि धम्की दिनलाई उसले के पनि गर्यो भन्दाखेरि चाहिँ 1-2 दिन एमसिसी बन्द गरिदियो होइन, अहिले फेरि खुला गर्यो। त्यसैले चाहिँ हामी के देख्छौँ भन्दाखेरि यो सबै तरिका जो छ यसले गर्दा एक नम्बरमा त्यो सङ्कटले क्रान्ति जन्माउँछ, अर्को केही उपाय छैन। दोस्रो चाहिँ नेपाललाई नामो निशान पार्ने जो योजना छ त्यति बेला एउटा क्रान्तिकारी शक्ति यहाँ चाहिन्छ। त्यो भनेको अब क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बाहेक अर्को छैन। हेर्नुहोस् है, अरू सबै सिद्धिसकेका छन्, दलाल भइसकेका छन्। त्यसो हुनाले यसले अरू सबै देशभक्तहरूलाई क्रान्तिकारीहरूलाई एकजुट पारेर राख्नुपर्छ। त्यति बेला राख्यो भने यिनीहरूले गर्ने के चिनसित युद्ध भयो भने त विश्वयुद्ध हुन्छ। विश्वयुद्ध भयो भने के हुन्छ भन्नाले हामीले गृहयुद्ध सुरु गर्नुपर्छ। त्यस बेला हामीले सधैँ नेपालमा कब्जा गर्छौँ र चाहिँ नेपाललाई कब्जा गरेर अथवा चाहिँ यहाँ दलाल पुँजी कब्जा गरेर राष्ट्रिय पुँजीको विकास गर्छौँ। र त्यति बेला कुनै न कुनै न त त्यो कुहिरेहरू यहाँ आएर चिनलाई हान्न थालेको इन्डियनहरूलाई मनपर्छ, न चाहिँ चाइनिजहरूलाई मनपर्छ। यस्तो स्थिति हुँदैछ। त्यसो भएको हुनाले यो स्थितिमा हामी रेभोल्युसन सम्पन्न गर्छौँ। यो चाहिँ हामीले देखिरहेका छौँ। एकदमै तस्बिर सबैलाई हेर्दाखेरि जोड्दाखेरि त्यो देखिरहेको
होइन, यसमा एउटा यस्तो भयो कि यसमा मैले थोरै राखेँ, जस्तो हिजो माओवादी जनयुद्धमा गएर आउँदाखेरि इमान्दारै छ भन्ने थियो नि त, तपाईँहरू पनि त्यसै आउनुहुन्थ्यो। भोलि तपाईँहरू इमान्दार हुनुहुन्छ भन्ने ग्यारेन्टी जनताले कसरी लिने त?
त्यो जनताको प्रश्न हो। त्यसैले गर्दाखेरि कसरी लिने भन्दाखेरि चाहिँ अब जनता पनि के गर्नु पर्यो भने इमान्दार हुनु पर्यो। इमान्दार जनताका इमान्दार नेता हुन्छन् होइन। जनतामा पनि केही त्यस्तो उपभोक्तावादी चिन्तन जो आएछ त्यसलाई पनि सपार्नु पर्यो, त्यो त क्रान्तिले नै सपार्छ हेर्नुहोस् है। र चाहिँ अब सबैका भनौँ न, अब कस्तो हुन्छ भने कर्मचारी पनि जता जता जित्यो त्यतै जान्छ नि, त्यो चाहिँ यो कारणले बिग्रिएको छ क्या। हेर्नुहोस् है, हामी सबै बिग्रिएका छौँ। तर हाम्रो के हो भन्दाखेरि हामी के भन्छौँ भन्दाखेरि चाहिँ हामीले अब तपाईँको राजनैतिक क्रान्ति मात्रै गरेर हुँदैन, सांस्कृतिक क्रान्ति पनि सँगसँगै सुरु गर्नु, नत्र भने त फेरि भैँसी पूजा गर्ने हुने भयौँ हामी त।
शक्तिका पुजारी भयो कि सब।
हेर्नुहोस् है, त्यत्रो भौतिकवादी भयो होइन, सारा गरे जिन्दगीभरि होइन, प्रधानमन्त्री भएको भोलिपल्ट चाहिँ दक्षिणकाली गएर कालो बोको काट्ने र चाहिँ भैँसी पूजा गर्ने। के भयो भन्दाखेरि शनि ग्रह लाग्यो। शनि ग्रहको उपचार के हो त भन्दाखेरि चाहिँ भैँसी पूजा गर्ने होइन। यस्तो कल्चर जो उब्जिन्छ नि, त्यसै कल्चरल रिभोल्युसन।
राँगोले पनि पूजा।
घुस खान पनि पुरानो संस्कारले सिकाएको हेर्नुहोस् है, त्यो आनी बानी पुरानो चाहिँ रहिराखेपछि त्यो उत्पन्न हुन्छ क्या होइन, त्यसरी सिकायो। त्यसैले यो सबै सांस्कृतिक क्रान्ति पनि सँगसँगै गर्ने भए हुनाले जनताले त्यहाँ विश्वास गर्छन् भन्ने लाग्छ। तर के हो भन्दाखेरि चाहिँ जनतालाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ सधैँ सतर्क रहनु पर्यो। सतर्क रहनु पर्यो र चाहिँ यस्तो गर्ने पार्टीहरूमाथि कारवाही गरेर आफ्नो पहल कदमी लिने जनता बनाउनु पर्यो। हामीले चाहिँ त्यस किसिमले हामी जानुपर्छ, अर्को त कुनै उपाय छैन, यही तरिकाले जानुपर्छ भन्ने कुरा राखेको छु।
धन्यवाद प्रमुख अतिथि कमरेड। यसै गरी यो कार्यक्रम पत्रकार सम्मेलन पछि हामी चाहिँ यही खानाको स्वात्विक भोजनको चाहिँ व्यवस्था गरेका छौँ। पत्रकार साथीहरूले त्यो भोजन लिएर खाना खाएर मात्रै बिदाई हुनुहुनेछ।